म अध्यक्षज्यूलाई चाहिँ ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ हामीले यहाँ उपलब्ध हुनुहुने अध्यक्षज्यूहरूलाई मात्रै हामीले सम्मान गरेका छौँ। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ। अबको पालोमा सम्मानको कार्यक्रम रहेको छ। किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाले आफ्नो रजत जयन्ती समापन समारोह साथै यो ऐतिहासिक दस्तावेज रजत स्मारिका वासाङलुङ विमोचन कार्यक्रमको सन्दर्भमा हामीले चाहिँ सहयात्री संस्थाहरूलाई चाहिँ विशेष गरी एउटा सम्मानको कार्यक्रम राखेका छौँ। र सर्वप्रथम त किरात याक्थुङ चुम्लुङको तर्फबाट गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया संस्थालाई हामी सम्मान गर्न चाहन्छौँ र यो सम्मान पत्र चाहिँ ले हामी सम्मान गर्न गइरहेको छौँ। र यसको जुन सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाका अध्यक्ष पार्वती मोक्तानज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु र दोस्रोलाई ओढाएर सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यू किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाका अध्यक्षज्यू र अन्य अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र स्वागत सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि, बधाई दिनुको लागि म यहाँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र यो वाचन म गर्न चाहन्छु। हामी हाम्रो पहिचान र अस्तित्वका लागि एक हौँ। किरात याक्थुङ चुम्लुङ दक्षिण कोरिया सम्मान पत्र, गैर आवासीय नेपाली सङ्घ एनआरएनए दक्षिण कोरिया। किरात याक्थुङ चुम्लुङ दक्षिण कोरियाको 25औं वार्षिक उत्सव तथा रजत जयन्ती समापन समारोह साथै रजत स्मारिका वासाङलुङको विमोचन कार्यक्रमको अवसरमा तपाईँको संस्थाद्वारा दक्षिण कोरियामा बसोबास गरिरहेका नेपाली समुदायको सामाजिक, सांस्कृतिक र मानवीय क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदान र सहयोग र सहकार्यको उच्च कदर गर्दछौँ। यसैबीच हाम्रो संस्थाले 25औं वर्षको अवधिमा अघि सारेका प्रत्यक्ष कार्यक्रमहरू भव्य, ऐतिहासिक तथा पूर्ण रूपमा सफल बनाउन तपाईँको संस्थाले आर्थिक, भौतिक, नैतिक रूपमा गरेको अमूल्य साथ, सहयोग र ऐक्यबद्धताप्रति कृतज्ञता प्रकट गर्दै तपाईँको संस्थाको उज्जवल भविष्य, निरन्तर प्रगति र सफलताको हार्दिक शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2026 मे 31 तारिक, महासचिव हर्क सुब्बा चेम्जोङ अनि यस्तै गरी संयोजक वीरेन तुम्खेवा आर्थिक व्यवस्थापन समिति, संयोजक उत्तम खजुङ स्मारिका प्रकाशन समिति, संयोजक सन्तोष महादेन रजत जयन्ती मूल समारोह समिति, संरक्षक शमशेर पङ्दाक, प्रमुख अतिथि सुब्राज बमजङ नेफिल कोरिया र अध्यक्ष विनोद सौदेनज्यू। र यो सम्मान पत्र चाहिँ ले सम्मान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद। र अर्को सम्मान पत्र रहेको छ यस्तै गरी नेपाली सम्पर्क समिति एनसिसी दक्षिण कोरियालाई र बेहोरा एउटै भएको हुनाले मैले यो वाचन गरिनँ समयको अवधिले। र यो सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को जुन एउटा सम्मान पत्र रहेको छ पूर्वी नेपाल समाज दक्षिण कोरिया को सम्मान पत्र रहेको छ र म अध्यक्षज्यूलाई चाहिँ ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु र स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी पूर्वी नेपाल समाजको तर्फबाट अध्यक्षज्यू केदार निरौलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ नेपाली जनसम्पर्क समिति दक्षिण कोरिया। ल यो सम्मान पत्र पनि प्रमुख अतिथिज्यूलाई चाहिँ वितरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी प्रवासी नेपाली मञ्च दक्षिण कोरिया अध्यक्षज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को सम्मान एउटा ल्याउनु त्यहाँबाट एकछिन म र यस्तै गरी नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको तर्फबाट उहाँलाई पनि चाहिँ गरिदिनुको लागि म अध्यक्ष जीवन खतिवडाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी अर्को सम्मान पत्र रहेको छ श्रम संस्कृतिमा अभियान मञ्च दक्षिण कोरियाका अध्यक्षज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। सुभाष योङगाङज्यूलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ हामीले यहाँ उपलब्ध हुनुहुने अध्यक्षज्यूहरूलाई मात्रै हामीले सम्मान गरेका छौँ। र यस्तै गरी जिल्लागततर्फ पाँच सेवा समाज दक्षिण कोरिया को यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म अध्यक्ष आदरणीय दाई रमेश लाउतीज्यूलाई स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि म भोजपुर परिवार दक्षिण कोरियाका अध्यक्षज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै गरी धनकुटा सेवा समाज दक्षिण कोरियाका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र धनकुटा सेवा समाज दक्षिण कोरियाका तर्फबाट प्रतिनिधि सुभाष सागर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी भोटाङ सेवा समाज दक्षिण कोरियाको पनि सम्मान पत्र रहेको छ र उहाँलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म अध्यक्ष टिएस राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। र यस्तै गरी सम्मान पत्र ग्रहण गर्ने क्रममा ग्लोबल तेह्रथुम समाज दक्षिण कोरियाका अध्यक्ष सन्दीप भोक्ता तोङमाङज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ ताप्लेजुङ सम्पर्क समिति दक्षिण कोरियाको अध्यक्ष श्री डोम्बर केजनज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै गरी इलामेली समाज दक्षिण कोरियाको यो सम्मान पत्र रहेको छ र इलामेली समाज दक्षिण कोरियाका कोषाध्यक्ष ज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ नेपाल तामाङ घेदुङ सङ्घ दक्षिण कोरियाको सम्मान पत्र रहेको छ र यो सम्मान ग्रहण गरिदिनुको लागि म अध्यक्ष राजकुमार सेन्ताङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी दोलखा र यस्तै गरी नेपाल मगर सङ्घ दक्षिण कोरिया, नेपाल मगर सङ्घ दक्षिण कोरियाका अध्यक्षज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु अञ्जन थापा मगरज्यूलाई। र यस्तै गरी अर्को एउटा सम्मान पत्र रहेको छ नेपाल तामाङ पत्रकार सङ्घ दक्षिण कोरियाका हाम्रो अमिर योन्जनज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष अमिर योन्जनज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु सम्मान ग्रहणको लागि। र यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको सम्मान ग्रहण गरिदिनुको लागि म यो अमिर योन्जनज्यूलाई पनि म आग्रह गर्न चाहन्छु दुईवटा सम्मान पत्र। र अर्को यस्तै गरी किराँत राई आयोगका दक्षिण कोरियाको जुन सम्मान पत्र रहेको छ र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म उपाध्यक्ष सुभाष सागरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी किराँत प्रगतिशील समाज दक्षिण कोरियाको जुन सम्मान पत्र रहेको छ र किराँत प्रगतिशील समाजका अध्यक्ष सक्सेस राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। प्रतिनिधिज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी तमुधी दक्षिण कोरियाको यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म तमुधीका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी र यसै गरी थारू कल्याणकारिणी सभा दक्षिण कोरियाको सम्मान पत्र, यो सम्मान ग्रहण गरिदिनुको लागि म सागर चौधरीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी यो सम्मान पत्र रहेको छ पापहोङ लावती स्वयं दक्षिण कोरियाको सम्मान पत्र रहेको छ र लावती स्वयंका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यो सम्मान ग्रहण गर्नको लागि म सचिव किरण लावतीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी किरात याक्थुङ जबेगुरु सम्जोङलुङ दक्षिण कोरियाको सम्मान ग्रहण गरिदिनुको लागि म महासचिवज्यूलाई आग्रह गर्न चाहन्छु। र यस्तै गरी योगाङ समाज दक्षिण कोरियाको सम्मान पत्र ग्रहण गरिदिनुको लागि म योगाङ समाजका कार्यवाहक अध्यक्ष मङ्गल योगाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै गरी कन्दङ्गा समाज दक्षिण कोरियाको सम्मान पत्र रहेको छ र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म सुनिल कन्दङ्गाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को सम्मान पत्र रहेको छ किरात याक्थुङ पापवाङ शेर्मा सम्जुङ्गो दक्षिण कोरियाको सम्मान पत्र रहेको छ र यो किरात याक्थुङ सम्जुङ्गो याक्थुङ पापवाङ सम्जुङ्गो दक्षिण कोरियाको सम्मान पत्र ग्रहण गरिदिनको लागि म शेर्मा सम्जुङ्गोका प्रतिनिधि अथवा अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। र यसै गरी तुम्बापो सेवा समाज दक्षिण कोरिया को सम्मान पत्र ग्रहण गरिदिनुको लागि तुम्बापो सेवा समाज दक्षिण कोरियाका अध्यक्ष श्री अर्जुन तुम्बापोज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै गरी थामसुवाङ सेवा समाज दक्षिण कोरियाको सम्मान पत्र ग्रहण गरिदिनुको लागि म नुवेन्द्र थामसुवाङज्यू, अध्यक्ष नुवेन्द्र थामसुवाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी व्यक्तिगत सम्मान कदर पत्र रहेको छ र यो चाहिँ हाम्रो संस्थामा आबद्ध संस्थाका सल्लाहकार श्री मङ्गल योङहाङज्यूलाई उहाँ चाहिँ एनआरएनए दक्षिण कोरियाको उपाध्यक्ष हुनुभएकोमा हार्दिक बधाईसहित कदर पत्र प्रदान गरिएको छ र यो पनि ग्रहण गरिदिनुको लागि म मङ्गल योङहाङज्यूलाई फेरि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि। र यसै गरी हाम्रो भान्साघर मोखो को कदर पत्र ग्रहण गरिदिनुको लागि म रोहन सुब्बा, प्रबन्ध निर्देशक रोहन सुब्बाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी सधैँभरि हामीलाई साथ दिनुहुने र हाम्रो सूचना सम्प्रेषण गर्नुहुने हाम्रा पत्रकार मित्रहरूको लागि पनि यो जुन सम्मान पत्र रहेको छ र यसै सन्दर्भमा श्री गोविन्द बानियाज्यू, प्रबन्धन निर्देशक कोरिया अपडेटका पत्रकार गोविन्द बानियाज्यूलाई पनि यो सम्मान पत्र चुम्लुङले गरेको यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी सुमात्लुङ टाइम्सका प्रबन्ध निर्देशक श्री अर्जुन तुम्बापो लिम्बूज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यो सम्मान ग्रहण गरिदिनुको लागि म फेरि पनि अर्जुन तुम्बापो सुमात्लुङ टाइम्स प्रबन्ध निर्देशक, सुमात्लुङ टाइम्सका प्रबन्ध निर्देशक अर्जुन तुम्बापोज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी अर्को रहेको छ हाम्रो सन्तोष खड्काज्यू, प्रबन्ध निर्देशक कामदार दैनिकका पत्रकार सन्तोष खड्काज्यूलाई चाहिँ व्यक्तिगत रूपबाट चाहिँ यो सम्मान पत्रले हामी सम्मान गर्न चाहन्छौँ। सन्तोष सर, यो र ग्रहण गरिदिनुको लागि म सन्तोष सरलाई आग्रह गर्न चाहन्छु। र यस्तै गरी यो सम्मान पत्र मेरो हातमा आएको छ, यसको बारेमा केही भन्न चाहन्छु। र लाभा मिडिया अर्थात् भनौँ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँ मिडियाकर्मी पनि भएको हुनाले प्रमुख अतिथि हुनुहुन्छ र यो प्रमुख अतिथिको जुन यो चाहिँ अध्यक्षज्यूलाई चाहिँ वितरण गरिदिनुको लागि म श्री सुबराज महर्जनज्यूलाई चाहिँ यो सम्मान पत्र चाहिँ वितरण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। र यस्तै गरी फेरि पनि म जेबी ब्याङ्कका कन्सल्टेन्ट श्री रोहन सुब्बाज्यूलाई पनि म फेरि आग्रह गर्न चाहन्छु। रोहन सुब्बाज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र यस्तै गरी रोयल इन्डियन रेस्टुरेन्टका प्रबन्ध निर्देशक अशोक थुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि अशोक थुलुङज्यू। र यस्तै गरी नाना रेस्टुरेन्टको जुन यो कदर पत्र रहेको छ र आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि म नाना रेस्टुरेन्टका सञ्चालक आदरणीय दिदी पार्वती मोक्तानज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस्तै गरी स्टार मल्टिपर्पोजको कदर पत्र रहेको छ र ताराजी हुनुहुन्छ भने ताराजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै गरी स्टार मल्टिपर्पोज तारा बुन मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो कदर पत्रको लागि।
त्यो जबेगुको मान्छे आछ, बोलाइहाल्नु त। महासचिव हाङ हितु जबेगु।
र यस्तै गरी निक नेपाल ट्राभल्स को कदर पत्र रहेको छ र निक नेपाल ट्राभल्सको कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म आदरणीय दाई ध्यान बहादुर राईज्यूलाई म आग्रह गर्न चाहन्छु।
जबेगुको के अरे तापमान दिएको छ।
र यस्तै गरी एभरेस्ट तन्दुरी मोङसाङको यो जुन कदर पत्र रहेको छ र यो चाहिँ र किरात याक्थुङ जबेगु समजुङजुङका महासचिवज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो सम्मान पत्र वितरण गरिदिनु भएकोमा म आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।